गाउँघर च्यानलमा स्वागत छ। यहाँहरू सम्पूर्ण मेरो भिडियो हेर्ने मित्रहरूलाई भन्दै फेरि आज नयाँ भिडियो तपाईँहरूलाई देखाउन लागिरहेको छु। अर्को नयाँ भिडियो चाहिँ के को भने अस्ति तपाईँहरूलाई केरा र आरु फलेछ भनेको थिएँ। अनि आरु चाहिँ भाँच्यो हिजोको हावाहुरीले करापको रूप बिचमै ठनक्कै परेर कराम कुरुम भुइँभरि आरुको गति यस्तो भयो, खानु पाइएन। यति धेरै फलेको थियो, धेरै यो महिनाको अन्तिमतिर मजाले खान पाइन्थ्यो। खेर गयो, रातो रातो नि भएको थियो। मन टिपेर खानु पऱ्यो क्या। ल हेर्नुहोस् त, यी आरु त खेर गएको नि, आरु त ल हेर, आरुको बर्बाद भएछ, आरु बर्बाद भयो। केरा पनि यस्तो भयो है, केरा हेर, आरु म चाहिँ एउटा खानु पऱ्यो। आरु हेर्नु त, ओहो आरु त आरु सखाप, आरु त सखाप भयो, सखाप आरु सखाप भयो है। ल हेर्नु, आरु सखाप भयो, आरु म चाहिँ एउटा खानु पऱ्यो। पाक्नु थालेको थिएछ, बर्बाद भयो। आरु खाएँ, पाक्नु पाक्नु लागेको छ। के लिएर आए?
त्यो त।
ल है आरु एउटा त खाइयो। सबै लुगा धोएको मात्रै देखाउँछ भने नभन्नु होला। घर फालेको देखाउँछु, हेर्दै गर्नुहोस् ल है भनेर। साबुन लाउनु थालेँ।
मेरो चाहिँ यो दुई दिनको भिडियो है, दुई दिनको भिडियो हो। हिजोको भिडियोमा मैले अर्कै लुगा लगाएको छु। आजको भिडियो दुई दिनको भिडियो जोडेर हालेर लाग्यो हो। दर्शकहरू हेर्दै गर्नुहोला। कति लुगा धोएकोमा त्यो देखायो, कसैको नभएको लुगा खत्रे लुगा नभन्नु होला। त्यही हो, गाउँघरमा लुगा धुने, भारी बोक्ने, कोदालो खन्ने, यही हुन्छ काम। कालोमा कालो भएर के हुन्छ लुगा। म चाहिँ अब लुगा पखाल्नु लागेको, हेर्दै गर्नु। कतिचोटि लुगा देखायो भन्नुहुन्छ होला। के भन्नु, चाहिँ यो गरम लागेँ, ब्ल्याङ्केट धोएर सुकाउनु पर्ला भनेर धोएको। कस्तो घुमाउनु भयो ब्ल्याङ्केट छ। चलिरहेको होइन। मर्दाको भारी स्यालको फ्याँक्छ भन्थ्यो। यस्तै विकलाङ्गलाई त बच्चा लुगा र स्याल फ्याँक्छ गर्मी भएर।
ल म चाहिँ लुगा धोएर सक्यो। ल है, मैले चाहिँ धोएर सुकाइसकेँ, हेर्नु। ल हेर्नुहोस्, यहाँदेखि यहाँदेखि यहाँ यति सुकाएको नअटेर तलपट्टि लगेर सिरानी खोलाहरू चाहिँ यहाँ यति ब्ल्याङ्केट एउटा तिनवटा तन्ना। अनि चाहिँ मेरो लुगा हेर्नु सबैलाई जहिले पनि थोत्रे लुगामा देखाउँछ नभन्नु होइन। अब मेरो कामै यस्तो हो, लुगा धुने, भात पकाउने, भाँडा मोल्ने, यसो बाहिरतिर काम गर्ने। आइया आइया आइया, यस्तै हो, कृषक भएपछि जागिर खाने मान्छे भएर पो सहर बजार देखाउनु। अब यस्तै मेरो कामै यस्तै छ, घर बस्छु अनि भन्दै अब चाहिँ बोती गयो होइन, त्यहाँ बिग्रेछ कि त्यहाँ तारमा। हिजो अस्तिको दिन आरुको देखाएको थिएँ तपाईँहरूलाई, आरु पनि बिहान देखायो, 8-9 बजीतिर देखायो। बेलुका 2 बजी पानी परेर हावा चलेर आरु भाँचिहाल्यो। त्यही आरुको फोटो खिचेको थिएँ, अलिकति भिडियो बनाएको थिएँ। त्यो भिडियो छोटो भएर फेरि आज चाहिँ यो लुगा धोएको, ब्ल्याङ्केटहरू धोएको तपाईँहरूलाई देखाएर यो भिडियो बनाएर देखाउनुलाई भिडियो बनाएको। मेरो भिडियो अझै हेरिदिनु होला, धेरै हेरिदिनु होला, साथ दिनु होला, सपोर्ट दिनु होला भन्दै लाइक गर्नु, कमेन्ट गर्नु, सब्सक्राइब अनिवार्य गरिदिनु, नयाँहरू नयाँ जोडिनु भएको छ भने भन्दै आजलाई बिदा। अर्को फेरि नेक्स्ट टाइम भिडियो ल्याउने छु, अर्को भिडियोमा। मकै छर्ने मकै हो, छर्ने मान्छेहरू देखाएको फेरि त्यो बारी चाहिँ मैले बेचेको बारी हो, मैले घुमाउन दिएको थिएन। अर्कैले लिएर बिक्री भएर फेरि अर्कै मान्छेले किनेर फेरि छर्न थालेको। ए ल ट्र्याक्टर अब चाहिँ माथिल्लो घरमा आइसक्यो। ल हेर्नुहोस् है, म त घरैबाट खिच्यो, तल गएन। घामले पोलेर घामले पोलिरहेको छ, बाटोबाट मकै पछौटे मकै जेठको आज 11 गते।
चाहिँ त्यहाँ बसेर भिडियो गर्न सकिनँ, गर्मी भयो, घामले पोल्यो। चाहिँ यहाँ त छेउकुना नि खन्नै नपर्ने गरी जोत्छन् ट्र्याक्टरले। कस्तो छ कुनि। ल ड्राइभरको हेल्पर है, हेल्पर दुईवटा रहेछ ड्राइभरको हेल्पर चाहिँ। खलासी खलासी
अहिले खरे कहिले साउनमा पाक्छ।
भदौतिर पाक्छ होला, हाइब्रिड होला त्यो।
अब जेठ, आज जेठ 15 भयो, आज 12 बित्यो।
अब चाहिँ सिद्धिन थाल्यो। म चाहिँ यहीँ माथिबाटै देखाएँ, तल चाहिँ म जान सकेन, घामले पोलेर मैले मुसुक पार्नु आएको जत्तिकै ढुकिहाल्यो। यहीँबाट लिइरहेको छु।
जेठ 10 गते गएको आज। जेठ 10 गते, असार 10 गते
खलासी दुईवटा रहेछ, खलासी कि हेल्पर एउटा पनि।
असार 15तिर त पाक्ने रहेछ। असार 15मा त हुने रहेछ
जेठमा छरेको मकै असार 15मा कसरी पाक्छ?
साउन।
भदौमा पाक्छ होला यो मकै, हाइब्रिडले होला सबै। लोकल भए पनि साउन।
कमेन्ट है, कमेन्ट मेरो कपाल कता हो?
ठिकै देखाउँ। कहिले आउनुभयो भाइ?
हिजो दिदी नमस्कार।
ए नमस्कार है, नमस्कार।
आराम हुनुहुन्छ नि?
गर्मीले मर्नु लाग्यो, के गर्ने, मकै पनि छैन, मकै पनि छैन।
यसपालि त के अचम्म हुन्छ।
यसपालो मात्रै हो र पोहोर पनि त्यस्तै, यसपालो पनि त्यस्तै हो नि। पोहोर पनि फाँडेर फालेको, यसपालो उम्रिँदै उम्रिएन पो।
भाइहरू कता कता छ?
भाइहरू काठमाडौँ दुइटै ट्र्याक्टरले कस्तो। ल है सिद्धो, अब चाहिँ फाइनली सिद्धो है दर्शक, फाइनल सिद्धो। बाहिर निस्क्यो ट्र्याक्टर, निस्क्यो भने तलतिर जाल लागेको छ फेरि ट्र्याक्टर तान्ने रहेछ।
विदेश जाने होइन उसँग?
होइन भने त्यसको दाइ चाहिँ हो विदेश जानेको,
ए
काइँला चाहिँ हो कि साइला चाहिँ विदेश गएको, साइला विदेश गएको, काइँला कान फाइला पनि आयो।
सानो बाबु होइन?
सानो बाबुको दाइ अर्को विदेशमा जाने कि काठमाडौँ बस्छ। ल है निस्क्यो है ट्र्याक्टर अब चाहिँ।
हाम्रो थाहा भइहाल्छ।
साथीहरू ट्र्याक्टर पनि जोतेर पनि मकै छरेर पनि निस्किसक्यो, सिद्धिसक्यो। अब छेउकुना चाहिँ गर्दैन होला, छेउकुना गर्न नपर्ने गरी जोतेछ भन्दै आजको भिडियो इन गर्न गइरहेको छु। अब फेरि पनि फेरि फेरि नयाँ भिडियो लिएर आउने नै छु भन्दै मेरो भिडियो हेर्ने सम्पूर्णलाई लाइक गरिदिनु, नयाँ जोडिनु हुनेले सब्सक्राइब गरिदिनु, पुरानोले पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्दै कमेन्ट गरिदिनु भन्दै आजलाई बाई बाई।